यहाँ हामीले देखिरहन्छौँ र हाम्रो पाहुनाहरूको पनि आगमन भइरहेको छ र त्यो बीचमा पूज्य माताज्यू पनि पछाडि आरती दर्शन गर्नका निम्ति कार्यक्रम तय भएको हुँदा केही बेरमा यो कुरा पनि यहाँहरूका बीचमा जानकारी गराउँदै अहिलेका लागि भने एउटा विशेष बेला र विशेष माहौल यहाँहरूका बीचमा हामी प्रस्तुत गर्दैछौँ र सबै हाम्रा मिडियाकर्मी साथीहरूलाई विशेष आग्रह र निवेदन गर्दै अब भने हामी राष्ट्रिय रूपमै नेपालको इतिहासमा प्रथम पटक यति ठुलो धनराशिमा राष्ट्रिय खुल्ला भजन प्रतियोगिता भएको थियो, जुन भजन प्रतियोगितामा नेपालका 50 भन्दा बढी जिल्लाहरूको सहभागिता र जुन भजन प्रतियोगिता करिब मलाई लाग्छ लगभग लगभग 285 भन्दा बढी समूहहरूको सहभागिता रहेको र करिब 300 हाराहारीले टिम दर्ता गर्नुभएको थियो त्योभन्दा माथिकाले। र वास्तवमा बीचमा बन्दले गर्दाखेरि केही समूहहरू सहभागी हुन सक्नु भएन। विडम्बनाका साथमा हामीले यो कुरा यहाँहरूका बीचमा भन्दैछौँ। यद्यपि र पनि नेपालको इतिहासमा सबैभन्दा ठुलो सर्वोत्कृष्ट धनराशिको र सबैभन्दा सुन्दर व्यवस्थापनका बीचमा र नेपालका लेजेन्डरी जजहरूको र श्रद्धेय महाराष्ट्रीको संरक्षकत्वमा यो सुन्दर कर्म भएको छ राष्ट्रिय भजन प्रतियोगिता। र एकपटक सबैजना जो कर्मशील भई यो कर्मलाई अगाडि बढाइदिनु भयो संयोजकज्यू हाम्रो बीचमा प्राज्ञ प्रजापति पराजुली दाई हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यही हो चाहेको, यही हो पाएको सम्पत्ति, जीवनमा कमाएको पनि यही हो, यो बाहेक अरू केही पनि छैन। जन्मदा पहिलो वस्त्र, पहिलो पटक धारण गरेको वस्त्र त्यो भोटोमा गोजी थिएन, अन्तिम पटक लगाएर जाने वस्त्र कात्रोमा गोजी रहँदैन भने यही हो जीवनमा पाएको र कमाएको यहाँहरूको माया हो। उहाँहरूले त्यही भएर दुई दुई महिनासम्म मेहनत गरेर, परिश्रम गरेर, अहोरात्र खटेर भजन प्रतियोगितामा दूर दराजका भजन समूहहरूलाई सहभागी बनाउनु भयो र उहाँहरूको उपस्थितिमा भजन प्रतियोगिता प्रारम्भ भई सम्पन्न भयो। र अब हामी भजन प्रतियोगिताको रिजल्ट अनाउन्समेन्ट गर्दैछौँ र यसको निर्णायकको भूमिकामा, निर्णायकको संयोजकको भूमिकामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी वर्तमान अध्यक्ष असाध्यै आदरणीय व्यक्तित्व, जसलाई जति वन्दना प्रशंसा गरे पनि कमी रहन्छ, म आदरणीय रिता थापा मगर दिदीलाई निर्णायकको संयोजक हुनुहुन्थ्यो, जोरदार तालीले सम्मान व्यक्त गर्दै निवेदन गर्न चाहन्छु। र यसै गरी विशेष सम्मान छ, धेरै सानो हुँदाखेरि उहाँका सङ्गीतहरूले मलाई रुवाएको छ र मलाई ती सङ्गीतहरूले अहिले पनि सोचमग्न बनाउँछ। युगले एउटा पाएको युग पुरुष हो आदरणीय दाई। साँच्चीकै एकपटक विशेष सम्मान व्यक्त गर्दै सुरेश अधिकारी दाईलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। अलि सम्मानित व्यक्तित्वहरूको नाम त लिँदाखेरि कतै यो अकिञ्चन बालकले त्रुटि हुने हो कि भन्ने जस्तो लाग्छ पनि मलाई, त्यही भएर धेरै धेरै सम्मान छ। धेरै विज्ञ हुनुहुन्छ जो अहिले नेपालमा चलिरहेको नेपालको इतिहासमा सबभन्दा ठुलो धनराशिको रियालिटी सो छ, the universal voice universal, मेरो भोइस युनिभर्सलको जज हुनुहुन्छ। धेरै सम्मान छ र मैले धेरै पटक धेरै ठाउँमा भन्ने गरेको छु, हेर्दा अग्लो कदको मान्छे उत्तिकै राम्रो अनि सुन्दर स्वरूप, स्वर त्यत्तिकै मन्त्रमुग्ध बनाउने पोखरेलीको यो हरियो अनि सुन्दर पर्यटकीय क्षेत्रले जन्माएको एउटा कलाकार, मेरो अत्यन्त आदरणीय दाई, जसको नाम लिँदा शिर निहुरिन्छ मेरो, पुरुषोत्तम अधिकारी, पुरुषोत्तम नेउपाने, वरिष्ठ लोक तथा दोहोरी गायक हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान र स्वागत गर्न चाहन्छु। र यसै गरी मेरो विशेष सम्मानित व्यक्तित्व, आदरणीय व्यक्तित्व हाम्रो गुरु, जसले महाराजीलाई 3 महिनासम्म सङ्गीत सिकाउनु भयो, विशेष सम्मान 6 महिनासम्म सङ्गीत सिकाउनु भयो, विशेष सम्मानका साथमा सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय गुरु हाम्रो बिचमा हुनुहुन्छ र नवराज बराल बुवालाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला, निर्णायकका रूपमा हुनुहुन्छ उहाँ पनि। यसै गरी हाम्रो बिचमा निर्णायककै रूपमा अत्यन्त आदरणीय मिठो स्वर र भजन गायकीमा उत्तिकै पोख्त, हामी सबैको राष्ट्रिय भाउजू भनौँ, दाई राष्ट्रिय दाई नै हुनुहुन्छ होइन, र प्राज्ञ आदरणीय सरला पाण्डे भाउजूलाई जोरदार तालीले स्वागत गरिदिनु होला, निर्णायकका रूपमा रहनुभएको थियो। र संयोजक हाम्रो प्रजापति दाई रहे पनि यति धेरै मेहनत गर्नुभएको छ उहाँले, यति धेरै साँच्चीकै यति खट्नु भएको छ, यति मेहनत गर्नुभएको छ। आदरणीय हाम्रो अनुप पाण्डे सर सहसंयोजक, उहाँलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति र यहाँहरूले तालीले सम्मान गरिदिनका निम्ति निवेदन गर्दै अब यो सबै चाँजो पाँजो मिलाउने, यो सबै परिपाटी मिलाइदिने र नेपालको इतिहासमा पशुपति कोटी होमबाट प्रारम्भ भएको यात्रा सम्भवतः हाम्रा कुनै कोटी होममा अब छुट्दैन, किनकि दूरदराजमा मैले भन्ने गरेको छु, अहिले गीत सङ्गीतमा भविष्य आफूलाई सर्वोत्कृष्ट बनाई अगाडि बढेका छौँ हामी सबैजना। वास्तवमा गीत सङ्गीतको जननी भजन हो। दूरदराजको ग्रामीण भेगमा जब श्री स्वस्थानीको व्रत बस्दा भजन गाइएन, जब आरती गान गर्दा भजन गाइएन, जब हामीले सब घर गाउँघरमा सत्यनारायणको पूजामा भजन गाइएन भने यो भजन आज यहाँ आउँथेन र भजनबाट पुरस्कृत भई गीत सङ्गीत पनि यहाँ पक्कै आउने थिएन। त्यसैले गीत सङ्गीतको जननीका रूपमा हामीले भजन लिन्छौँ। त्यो भजन प्रतियोगिता गराउने एउटा युग पुरुष, महापुरुष आदरणीय यज्ञ शिरोमणि बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई जोरदार तालले सम्मान व्यक्त गर्दैन निवेदन गर्दै अब भने म धेरै बोल्दैन, यहाँ निर्णायकज्यूहरूले भजनमा नचाउनु पनि हुनेछ, तसर्थ म ढिला नगरिकन आफ्नो निर्णयहरू आम मिडिया र भक्तहरूका बीचमा प्रस्तुत गरिदिनका निम्ति सबैको सहमतिमा वरिष्ठ लोक तथा दोहोरी गायक मेरो अत्यन्त आदरणीय व्यक्तित्व, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व केन्द्रीय अध्यक्ष, मेरो अत्यन्त सम्मानित व्यक्तित्व जो रेडियो नेपालमा अहिले पनि उहाँ कार्यरत हुनुहुन्छ र आदरणीय दाईलाई विशेष सम्मानसहित वरिष्ठ लोक तथा दोहोरी गायक पुरुषोत्तम नेउपाने दाईलाई यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। जोरदार तालीले सम्मान र स्वागत गरिदिनु होला। जय होस्।
धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक पोष भारद्वाजज्यूलाई। र हामीले प्राप्त गरेको जिम्मेवारी खुल्ला भजन प्रतियोगिताको नतिजा यहाँहरूका बीचमा घोषणा गर्ने अनुमति चाहन्छु। ऐतिहासिक श्री गण्डकी शतशय कुण्डीय गायत्री विराट गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 को कार्यक्रम अन्तर्गत खुल्ला भजन प्रतियोगिताको आयोजना गरिएको थियो र यस सम्बन्धी सहभागी समूहहरू र सहभागिता समूह दर्ता गरिसकेपछि पनि कार्यक्रममा सहभागिता जनाउनुहुने समूहको बारेमा कार्यक्रम सञ्चालकज्यूले जानकारी दिइसक्नु भएको छ भने आदरणीय यो कोटी होमका सङ्कल्पकर्ता यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूको आज्ञाले र त्यस्तै गरी भजन प्रतियोगिताका मूल समारोह समितिका संयोजक आदरणीय व्यक्तित्व प्रजापति पराजुलीज्यू, त्यस्तै गरी निर्णायक संयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यूको आज्ञा अनुसार मैले निर्णायकज्यूहरूलाई ऐजन ऐजन तरिकाले आसन ग्रहण गराउँदै सम्मानित मञ्चमा रहनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, सन्त महन्त गुरुदेवहरू, सम्पूर्ण भक्तजनहरू, मिडियाबाट देश विदेशमा रहेर यो प्रत्यक्ष प्रसारण हेरेर सुनेर बसिरहनुभएका आदरणीय श्रद्धालु भक्तजनहरू, प्रतियोगी समूहका कलाकार साथीहरू, स्टेजमा रहनुभएका वाद्यवादक कलाकार तथा यो कोटी होम सम्पन्न गर्नका लागि हर क्षेत्रबाट सपोर्ट गर्नुहुने, साथ सहयोग गर्नुहुने आदरणीय सहयोगदाताहरू, त्यसै गरी यो महायज्ञ स्थल उपलब्ध गराउने श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको भूमि व्यवस्थापन गर्नुहुने सम्पूर्ण परिवारहरूप्रति हार्दिक धन्यवाद टक्र्याउँदै निर्णय वाचन गर्ने राधिका दासी माताज्यू पनि यहाँ अगाडि मञ्चमा आसीन हुनुहुन्छ। सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै मैले यहाँहरूका बीचमा निर्णय घोषणा गर्ने अनुमति चाहन्छु। वास्तवमा हामी अप्ठ्यारोमा परेका थियौँ। सबै सहभागी टिमहरू यहाँ सहभागिता भए। यो गत महिनाको वैशाख 20 गतेबाट हामीले भजन प्रतियोगिता प्रारम्भ गरेर यो एक महिनासम्म भजन प्रतियोगिता हामीले सम्पन्न गरेका थियौँ। कतिपय गत 16 गतेदेखि यातायात व्यवसायी महासङ्घको बन्दले गर्दाखेरि सबै भक्तजनहरू, सबै सहभागीहरूले सहभागिता जनाउन सक्नु भएन। तथापि हामीलाई बाल योगेश्वर आदरणीय महाराजज्यूले सुम्पनु भएको जिम्मेवारी हाम्रो हातमा आइपुगेको छ र यहाँहरूकै आज्ञाले वाचन गर्ने पनि अनुमति चाहन्छु। हामी चाहन्थ्यौँ सबै हाम्रा भजन प्रतियोगितामा सहभागी प्रतियोगीज्यूहरूलाई सम्मानित गरौँ, पुरस्कृत गरौँ, तर हामीलाई निश्चित पुरस्कार राशिहरू तोकिएको थियो। यति यति समूहलाई पुरस्कृत गर्न सकिन्छ, यो यो विधामा पुरस्कृत गर्न सकिन्छ भनेर आयोजकज्यूहरू आदरणीय गुरुदेवको निर्देशन अनुसार हामीले ती घेराभित्र रहेर यहाँहरूका बीचमा निर्णय गरेका छौँ। हामी पाँचजना आदरणीय रिता थापा मगर, आदरणीय सुरेश अधिकारीज्यू, आदरणीय गुरु नवराज बरालज्यू, आदरणीय सरला पाण्डेज्यू, म आफू स्वयं र केही समय वरिष्ठ गीतकार रमेश विजीज्यू र दीपक खड्काज्यूहरू पनि निर्णायकमा रहेको कुरा यहाँहरूमा अवगत गराउँदै, हामीले कसले राम्रो गर्नुभयो होइन, कसले कहाँ बिगार्नु होला र नम्बर काटौँला भन्ने त्यो अप्ठ्यारो परिस्थिति हामीलाई सिर्जना भयो। सबै उत्कृष्ट हुनुहुन्छ। यहाँहरूले यो निर्णयबाट निर्णय सुनिसकेपछि हामी प्रथम हुनुपर्ने, द्वितीय हुनुपर्ने, तृतीय हुनुपर्ने होइन। यो विराट महायज्ञ, यो कोटी होममा सहभागी हुन पाउनु नै, यहाँ प्रस्तुति राख्न पाउनु नै तपाईँहरू पुरस्कृत भएको महसुस गरिदिन हुन अनुरोध गर्दै, यहाँ सहभागीको तर्फबाट कलाकारहरू भजनमा प्रतियोगी समूहहरू हुनुहुन्छ होला, हामी स्वीकारयोग्य छ, हामी पुरस्कृत भइसक्यौँ भनेर एकचोटि फेरि पनि कोटी होमको सफलताको शुभकामना सहित हातमाथि गरेर जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन पनि अनुरोध गर्दछु। हामीले सहभागी सङ्ख्यामा नम्बर दिएका थियौँ, यहाँहरूको प्रस्तुतिमा नम्बर दिएका थियौँ, यहाँहरूको आवाज, स्वर, सुर, ताल, अभिनय, वेशभूषा, नृत्य, झाँकी लगायतका विभिन्न शीर्षकहरूभित्र रहेर हामीले निर्णय गरेका छौँ। हामीलाई लाग्छ, मलाई लाग्छ र हामी निर्धक्क छौँ। आज यो निर्णय सुनाइसकेपछि हामी घरमा गएर नौनीको डल्लो छातीमा राखेर सुत्दा पनि नौनीको डल्लो पग्लने छैन। हामी त्यो पश्चातापको भुमरीमा पर्न चाहँदैनौँ। हामी सम्पूर्ण आदरणीय सहभागीज्यूहरूलाई हामी सबैलाई सम्मान गर्दा गर्दै पनि त्यति राम्रा र उत्कृष्ट हुँदा हुँदै पनि सबैलाई पुरस्कृत गर्न नसकेकोमा क्षमा चाहन्छौँ र आदरणीय गुरुदेवलाई निवेदन गर्न चाहन्छु, आगामी कोटी होमहरूमा हामीले आदरणीय प्रजापति दाई, रिता थापा मगर, म आफू स्वयं र हामी निर्णायक मण्डलले केही शीर्षकहरूमा पुरस्कार थप गऱ्यौँ भने त्यसलाई स्वीकार गरिदिन पनि गुरुदेव समक्ष निवेदन गर्न चाहन्छौँ। हामीले महिलाहरूलाई उत्कृष्ट महिला, पुरुषहरूलाई उत्कृष्ट पुरुष, भर्खरका बालकहरूलाई उत्कृष्ट बालक, नृत्यमा छुट्टै, अभिनयमा छुट्टै, झाँकीमा छुट्टै, सहभागितामा छुट्टै, अनुशासनमा छुट्टै, पोसाकमा छुट्टै, सबैले सबै सबैका उत्तिकै उत्कृष्ट पोसाकहरू छन्। कसलाई छुट्याउने कति गाह्रो पर्यो होला हामीलाई। सबैका उत्कृष्ट आवाजहरू छन्, सबैका वादनहरू खैजरी मजुरामा मृदङ्गमा बजाउनु भएको छ, कति गाह्रो पर्यो होला हामीलाई। नृत्य उत्तिकै उत्कृष्ट गर्नु भएको छ, तर सुरका ज्ञाता, स्वरका ज्ञाता आदरणीय व्यक्तित्व सुरेश अधिकारी, जसले सुर, ताल र त्यस्तै वरिष्ठ प्रशिक्षक आदरणीय नवराज गुरुले ती क्षेत्रमा अत्यन्तै निगरानीपूर्वक हेर्नुभयो। मैले आवाजतर्फ हेरेँ होला, कथा वस्तुका कुराहरू आउँछन्, भजन निर्णायकहरू हुने, भजनका कथावस्तु कहाँ गए प्रसङ्गमा छन् कि छैनन् ती विषयमा पनि घोत्लिन हामी बाध्य भयौँ। कतिपयले समय परिधिलाई ख्याल गर्दै फड्काउनु भएको थियो कथावस्तुमा, कतिपयले अभिनय गर्न आउनुभएका कलाकारहरू राक्षसलाई ढलाएको छ, देवी दुर्गा माताले राक्षस ढलाइन्, राक्षस तुरुन्त तुरुन्तै उठेर भागिसक्यो। कतिपय समूहका राक्षसहरू त्यो कार्यक्रम सकिसकेपछि, झाँकी सकिसकेपछि पनि लडेको लडाइँ अब त उठ्नुहोस्, सकियो प्रस्तुति भनेपछि उठाउन पर्यो, पक्का अभिनयकर्ताहरू पनि हुनुहुन्थ्यो। कतिपय जीवन कलाकारितामा समर्पित गर्नुभएका, आजीवन कलाकारितामा लाग्नुभएका त्यस्ता व्यक्तित्व जसले हामी निर्णायकको पनि निर्णायक गर्न सक्ने क्षमताका कलाकारहरूको सहभागिता थियो, त्यस्ता निर्णायकहरूको कसरी, त्यस्ता सहभागीहरूको कसरी निर्णय गर्न सक्यौँ होला? कतिपयले बिचरा आफ्ना कारणले होइन, मोनिटरका कारणले गर्दा हार्मोनियम त बजाउनु भयो, मजासँग खैजरी पनि बजाउनु भयो, आवाजमा दम पनि थियो, तर हार्मोनियमको सुर कहिल्यै लागेन, मोनिटरले सुन्नु भएन कि के गर्नुभयो, हामीले त मजासँग सुन्यौँ। यी हाम्रो मानव सेवा फाउन्डेसनका यो प्रत्यक्ष प्रसारणबाट तपाईहरुले गाएका भजनहरू र युट्युबबाट सुन्नुहोला, कहाँ कहाँ कमी कमजोरी भएको छ, निर्णायकहरूले के के हेरेका रहेछन् भनेर यहाँहरूले मनन गरिदिन पनि अनुरोध गर्दछु। टिम लिडर चेन्ज गर्ने, कसैले टिम लिडर परिवर्तन गर्नुभयो, कति राम्रो भइरहेको थियो एउटा लिडरले गाउँदा, फेरि अर्को लिडरलाई दिनुभयो, फेरि अन्य किसिमका, अनि लिडरले राम्रो गाउनु भएको छ छोप दिनेले सबैले लरबर लरबर बिगार्दिने। तालमा त्यत्तिकै हामी त खैँजरीहरू हाम्रा परम्परागत मौलिक खालका पुराना खैँजरी छन् कि छैनन् त्यहाँ पनि नम्बर राखेका छौँ। चाइनामा किनेर ल्याएका खैँजरी हुन् कि छ्याङ छ्याङ हुन् कि पक्का खैँजरी हुन् त्यो पनि हेरेका छौँ। पोसाकको एकरूपता पनि हेरेका छौँ। सबै किसिम अहिले भनेर साध्य छैन, समय छोटो छ। हाम्रो त्यहाँ लक्षबत्ती, लाखबत्ती, करोडबत्ती, करोड हो र सवा करोड, 3 करोड बत्ती जलिरहेको छ, 21 करोड ल त्यहाँ जानुपर्छ। त्यसैले यहाँहरू सबैलाई प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका आदरणीय भक्तजनहरू, प्रतियोगीहरूलाई भन्छौँ, प्रजापति पराजुलीज्यूका कोही पनि होइन, सबै तपाईँहरू हो। सुरेश अधिकारीका सबै तपाईँहरू हो, रिता थापाका सबै तपाईँहरू हो, नवराज बरालका सबै तपाईँहरू हो, पुरुषोत्तम नेउपानेका सबै तपाईँहरू हो, सरला पाण्डेका, रमेश विजीका, दीपक खड्काका तपाईँहरू सबै समान हुनुहुन्छ। आत्मसाथी सरला पाण्डे भनिरहेको छु, सबै समक्ष आत्मसाक्षी राखेर भनिरहेको छु। हामीलाई गाह्रो परिस्थिति परेको छ सबै एङ्गलबाट। हामीले यदि अनुशासनको अथवा नृत्यको पुरस्कार दिन पर्यो भने गायन, वादन, नृत्य, अभिनय, झाँकी सबै क्षेत्रमा सबल भएकालाई मात्रै नृत्यमा अति अब्बल, तर सबै क्षेत्रमा नम्बर काट्न नमिल्ने त्यसलाई एउटा विधा दिएका छौँ भने कति कठिन परिस्थितिमा छौँ होला। जसअनुसार अब मैले यहाँहरूका बिचमा निर्णय सुनाउँछु। सान्त्वना मैले सबभन्दा पछाडिबाट यहाँहरूका बिचमा आदरणीय निर्णायक संयोजक र कार्यक्रम संयोजकज्यूको अनुमति र आदरणीय गुरुदेवको अनुमतिमा मैले सुनाउँदैछु। हाम्रा पुरस्कारहरूमध्ये उत्कृष्ट सन्देशमूलक प्रस्तुति जसले हामी सनातनी किराँत धर्म, बुद्ध धर्म, हिन्दू धर्म, जुन धर्म भए पनि हामी मेलमिलाप गरौँ, समाज विखण्डन नगरौँ। धेरै समूहका आएका थिए, तिनी मध्ये पनि उत्कृष्ट सन्देशमूलक प्रस्तुति हरे कृष्ण बौद्धिक ब्राह्मण भजन कीर्तन समूह गैंडा कोटले प्राप्त गर्न सफल भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिन हुन अनुरोध गर्दछु। पुरस्कारको राशि र 25,555 रुपियाँ रहेको कुरा जानकारी गराउँदै यी सबै पुरस्कारहरू हामीले 30 गते शुक्रबार यसै स्थानबाट श्रद्धेय गुरुदेवको उपस्थितिमा हामी सबैको उपस्थितिमा वितरण गरिने कुरा र तपाईहरूका प्रस्तुति रहने कुरा पनि जानकारी गराउन चाहन्छु। प्रथम, द्वितीय, तृतीयहरूको हुनुहुनेहरूको। यसै गरी उत्कृष्ट बाल कलाकार सनातन बाल समूह नवलपुर गैँडाकोट, जसले पहेँला वस्त्रहरू थैली सिलाएर लगाउनु भएको थियो, त्यति क्षमतावान बालकहरू तपाईहरूले उहाँहरूको प्रगतिको कामना सहित तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। उत्कृष्ट प्रस्तुति। त्यसै गरी वैदिक सनातन प्रस्तुति ओमकारेश्वर भजन समूह तारकेश्वर काठमाडौँले प्राप्त गर्न सक्नु भएको थियो। उहाँहरूले व्रतबन्ध संस्कार श्लोक हालेरै पुरै श्लोकमा कसरी व्रतबन्ध संस्कार देशान्तर कसरी जाने ती कथावस्तुहरू समेटेर प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी उत्कृष्ट वाद्ययन्त्र, हामीले वाद्ययन्त्रमा उहाँहरूलाई पुरस्कृत गरे पनि वाद्ययन्त्रले सर्वोत्कृष्ट अङ्क प्राप्त गरेकै हो, तथापि उहाँहरूको गायन, उहाँहरूको अभिनय, उहाँहरूको नृत्य सबै पाटामा अब्बल भएपछि मात्रै वाद्य पाटामा हामीले मूल्याङ्कन गरेका छौँ। सबै पाटामा उत्कृष्टता हासिल गर्नुभएको छ श्री गोपाल सिद्ध लोक भजन समूह पाणिनी समाज काठमाडौँ उहाँहरूले प्राप्त गर्नुभएको छ। उहाँहरू सम्भवतः अर्घाखाँचीमा जन्मेर काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ होला। त्यसै गरी उत्कृष्ट वेशभूषा ओम मनोहरेश्वर भजन समूह मकवानपुर, त्यति राम्रो समूह, बाहरू अत्यन्तै ज्येष्ठ नागरिकहरू हुनुहुन्थ्यो, तर छोराहरू यस्तो युवाहरू हुनुहुन्थ्यो, खैँजडी भजनमा नाच्नु भएको थियो। उहाँहरूको पोसाकको एकरूपता हेर्दा सबै राम्रा थिए, राम्रा मध्येको पनि एक नम्बर राम्रो मकवानपुरको हो र उहाँहरूले उहाँहरूको नृत्य र हाम्रो इच्छा पनि के हो भने हाम्रा आदरणीय बाहरू, हाम्रा आदरणीय आमाहरूबाट यी भजनहरू, संस्कार संस्कृतिहरू हामीमा हस्तान्तरण हुनुपर्छ, हामीबाट हाम्रा युवा पुस्तामा हस्तान्तरण हुनुपर्छ। हामीले यहाँ कोटी होममा देखिरहेछौँ, यहाँ वाचन गर्दा कस्ता कस्ता कम उमेर समूहका देवी प्रतिभा जस्ता अझ त्योभन्दा साना उमेर समूहका हाम्रा साना नानी बाबुहरूले प्रवचन गर्नुभएको छ। अनुराधा पाण्डे जस्ता उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दै हामीले उत्कृष्ट वेशभूषा पुरस्कार ओम मनोहर भजन समूह मकवानपुर मनहरीलाई सिफारिस गरेका छौँ। त्यसै गरी उत्कृष्ट अनुशासनमा भगवती भजन समूह पोखरा 14 खाल्टे मसिना सबै सबै क्षेत्रमा उत्कृष्ट छ र उहाँहरूलाई अनुशासनको उत्कृष्टको सबै एक क्षेत्रमा मात्रै उत्कृष्टता होइन, अनुशासन त उत्कृष्ट छ नै, तर झाँकी, स्वर, सुर, भजनको शब्दभावदेखि लिएर सबै क्षेत्रमा उत्कृष्टता छ। यसै गरी सृजना भजन समूह माथागढी पाल्पा, जसले सांस्कृतिक र मौलिक भजन प्रस्तुत गर्नुभएको थियो, उत्कृष्ट महिला स्वरतर्फको पुरस्कार माथागढी पाल्पाले हात पार्न सफल हुनुभएको छ। हार्दिक बधाई छ माथागढीका महिला दिदीबहिनीहरूलाई। त्यस्तै गरी उत्कृष्ट स्वर पुरुषतर्फको पुरस्कार, हुन त अत्यन्तै राम्रा राम्रा आवाजका धनी कलाकारहरू मैले सम्झन चाहन्छु, राजन बरालदेखि लिएर त्यहाँ धेरै लाहाचोकका कलाकारहरू, सिटी विजयकै भाइ, उहाँको नाम थाहा भएन, त्यस्ता त्यस्ता सङ्गीत सिकेका कलाकारहरूको टिम धेरै थियो। तथापि उहाँहरूका अरू अरू कमजोरी अरू अरूले पनि सपोर्ट गरेका छ। यो स्वरलाई सबै क्षेत्रको सपोर्टले प्राप्त गर्नुभएको छ। उत्कृष्ट स्वरतर्फ पुरुषतर्फ राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान भूमही नवलपरासीका कलाकारहरूले यो उत्कृष्ट पुरस्कार प्राप्त गर्न सक्नुभएको छ। उत्कृष्ट प्रस्तुति समूह पनि ठुलो, मजासँग अझ मलाई सम्झना छ, कालो चस्मा लगाएको मन्टो हल्लै हल्लै गाउने पुतली बजार नगरपालिका हरिहर भजन समूह स्याङ्जा पुतली बजारले उत्कृष्ट प्रस्तुति बापतको पुरस्कार प्राप्त गर्न सक्नुभएको छ। मलाई लाग्छ 300 भन्दा बढी समूह दर्ता त 500ले दर्ता गरे पनि त्यति त प्रत्यक्ष रूपमा उहाँले गाउनुभयो। मैले मेरै टोल छिमेकका जनजागरण मार्गदेखि लिएर यतै पुम्दीकोटदेखि लिएर यहाँका विभिन्न ठाउँका सबै सबै, यो मात्र होइन, पर्वतका, कुस्माका, फलेवासका, पाङका, सैना मैनाका, अर्घाखाँचीका देखि लिएर गोर्खाका, तनहुँका, यी सबै क्षेत्रका कलाकारहरूले सहभागिता जनाउनु भएको थियो, भजन गायक गायिकाहरूले। तीमध्ये पनि तिनीमध्ये सबै निर्णायकहरूले मन माझेर हामीले हाम्रो घेरा तोकिएको घेराभित्र रहेर, लक्ष्मण रेखाभित्र रहेर हामीले हामीलाई पाप नलाग्ने गरी हामीले दिन सक्ने पुरस्कार हामी यहाँहरू समक्ष टक्राएका छौँ। अब यसै गरी उत्कृष्ट प्रस्तुति हरिहर भजन समूह स्याङ्जा, त्यस्तै गरी उत्कृष्ट नृत्यमा राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान कालिका मन्दिर बागलुङले प्राप्त गरेको जानकारी गराउन चाहन्छु यहाँहरू समक्ष। उहाँहरूको नृत्य सबै, उहाँहरूको गायन वादन सबैको सबै क्षेत्रमा पूर्णता नभइकन यो एउटा पुरस्कार पनि कसैले पनि प्राप्त गर्न सकेको छैन। एउटा क्षेत्रले मात्रै, उत्कृष्ट नृत्यले मात्रै होइन, उहाँहरू गायन, नृत्य, वादन, अभिनय, उहाँहरूको सङ्ख्या, उहाँहरूको झाँकी सबैलाई मूल्याङ्कन गरेका छौँ हामीले। त्यसै गरी उत्कृष्ट शब्द संयोजन पुरस्कार रहेको छ मातृकेश्वर एकता भजन समूह हेम्जा, उहाँहरूको पनि यति राम्रो प्रस्तुति थियो। के गर्ने, हामीलाई सबै सबै प्रत्येक दिनका आजका प्रथम, द्वितीय, तृतीय भन्दै लयो, तेस्रो दिनमा अर्को प्रथम आइदिन्छ, ऊ पछाडि पर्छ। चौथो पाँचौँ दिनमा पनि प्रथम, द्वितीय, तृतीय बनाउँदै रह्यो, छैटौँ दिनमा अर्को प्रथम आइदिन्छ, फेरि हामी पछाडि हच्कन्छौँ। यस्ता यस्ता एक दिनका प्रथम त सबै सबै धेरै हुनुभएको छ, हामी सङ्कटमा छौँ। हरिश्चन्द्रको कथा राम्रोसँग प्रस्तुत गर्नुभएको थियो, तर सबै सुर हेर्नुभयो होला, आवाज हेर्नुभयो होला, सुर र आवाज हेर्ने त हजुर नै हो नि, होइन र गुरु? अनि यसै गरी उत्कृष्ट अभिनय पुरस्कार प्राप्त गर्न सफल भएको छ भक्ति मार्ग आध्यात्मिक कलाकार सङ्घ बीका कलाकारहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अभिनय मैले भनिहालेँ, कलाकार भित्रका कलाकार उत्कृष्ट अभिनयमा भक्ति मार्ग आध्यात्मिक कलाकार सङ्घ बीका साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु भजन समूहलाई। त्यसै गरी उत्कृष्ट झाँकी पुरस्कार धर्मोदय 10 अवतार भजन समूह पाल्पा रामपुर। उत्कृष्ट झाँकी पुरस्कार धर्मोदय 10 अवतार भजन समूह पाल्पा रामपुरले प्राप्त गरेको हुँदा उहाँहरूलाई बधाईको ताली लगाइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब सान्त्वनाको पुरस्कार कसले प्राप्त गर्नुभयो होला? कलाकारहरू यहीँ, भजनका प्रतियोगीहरू यहीँ हुनुहुन्छ, मिडियाबाट देश विदेशबाट हेरिरहनु भएको छ। तपाईँहरूलाई एकैछिन अल्मल्याउँछु। सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुहुन्छ भद्रकाली खैजडी भजन समूह काठमाडौँ हो, धादिङ। भद्रकाली खैजडी भजन समूह धादिङ सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। पुरस्कार राशि 65,555 रुपियाँ यहाँहरूले प्राप्त गर्नुहुनेछ। 30 गते शुक्रबार तपाईँहरू यही स्थानमा आइदिनका लागि सबै समूहलाई मिडिया मार्फत र साथीभाइहरूले टेलिफोन मार्फत र प्यारो साथी अनुपले पनि सहकार्य गर्नुहुनेछ। पुरस्कृतलाई सहसंयोजक अनुप पाण्डेज्यूलाई मैले अनुरोध गर्दछु। यसै गरी अर्को सान्त्वना पुरस्कार प्राप्त गर्न सफल राधाकृष्ण भजन समूह सैना मैना रूपन्देहीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। राधाकृष्ण भजन समूह सैना मैना सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। उहाँले प्राप्त अङ्क सान्त्वनाले 296 अङ्क प्राप्त गरी सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। दुईवटा समूहलाई हामीले सान्त्वना पुरस्कार दिने निर्णय गरेका छौँ। यसै गरी अब तृतीय स्थान प्राप्त गर्न सफल पुरस्कार राशि रहेको छ 1,55,555। तृतीय स्थान पुरस्कार 1,55,555 प्राप्त गर्न सफल बालन एवं कला संस्कृति संरक्षण प्रतिष्ठान पोखरा 17। हार्दिक बधाई छ। गुप्तेश्वर बालन एवं कला संस्कृति संरक्षण प्रतिष्ठान पोखरा 17 तृतीय स्थान। यसै गरी द्वितीय स्थान प्राप्त तृतीयले 308 अङ्क प्राप्त गर्नुभएको छ भने द्वितीय स्थान हासिल गर्न सफल पुरस्कार 2,55,555 प्राप्त गर्नुहुनेछ। अङ्क 325 ल्याउनु भएको छ। माछा पुछ्रे सेवा समाज पोखरा 25, माछा पुछ्रे सेवा समाज पोखरा 25। अब धेरैले अनुमान गरिसक्नु भएको छ। साँच्चै जति भक्ति मार्ग आध्यात्मिक कलाकार सङ्घका कलाकारहरूको अभिनय, उहाँहरूको पोसाक मैले त भारतबाट प्रसारण हुने च्यानलबाट पनि हेरेको छैन, त्यति राम्रा प्रस्तुतिहरू दिन सक्ने क्षमतावान कलाकारहरू हुनुहुन्छ। तपाईँहरूको मूल्याङ्कन त अघि भने तपाईँहरूले हाम्रो मूल्याङ्कन गर्नुहुन्छ, तथापि हाम्रा विविध घेराहरू छन्। आयोजकज्यूहरूले दिएको कोर दिएको लक्ष्मण रेखा हामीले नाग्न पाउँदैनौँ, ती घेरा हामीले कोरेका छैनौँ। भक्ति मार्ग आध्यात्मिक कलाकार सङ्घका कलाकार साथीहरू, तपाईँहरू गुरुदेवसित यसरी नै सँगै सँगै हिँडेर सधैँ पुरस्कृत हुन पाइयोस् भन्ठान्नुहोला। यो पुरस्कारलाई गौण रूपले लिदिन हुन पनि तपाईँहरूलाई अनुरोध गर्दछु। तपाईँहरू सबै क्षमतावान कलाकारहरू हुनुहुन्छ। त्यसै गरी मैले भनिरहेको छु, साँच्चै पुष्पक विमान उडाएको थियो माछापुच्छ्रेले, कल्पना गरे भन्दा बढी प्रस्तुतिहरू दिएको थियो। कतिपयका भजन अत्यन्त उत्कृष्ट, नृत्यमा एकजना घुमाइदिएछ, कहाँ नम्बर आउँछ? नृत्य शीर्षकमा हामीले थोरै नम्बर हाल्छौँ। झाँकी मजाको छ, स्वर पनि छैन, सुर पनि छैन, ताल पनि छैन, गायकी त लतरपतर। अघि नैदेखि मेरो बाणी बढिरहेछ लतरपतर। त्यस्तै गरेर अब प्रथम स्थान प्राप्त गर्न सफल 344.5 अङ्क प्राप्त गरी 3,55,555 प्राप्त गर्न सफल देवीस्थान भजन समूह पोखरा 25। देवीस्थान भजन समूह पोखरा 25लाई हार्दिक बधाई छ। आदरणीय निर्णायकज्यूहरू, यहाँहरू निर्णायक संयोजकज्यू अगाडि आइदिनुहोस्, कार्यक्रम संयोजकज्यू अगाडि आइदिनुहोस्, आदरणीय गुरुदेव अगाडि आइदिनुहोस्, गुरुदेव अगाडि आइदिनुहोस्। हामी निर्णायकहरू गुरुदेव अगाडि बस्दिनु होला। हामी निर्णायकहरू कसैको प्रभावमा परेका छैनौँ, हामीले आत्म बेचेका छैनौँ, हामीले गुरुदेवले दिएको घेरामा रहेर निर्णय गरेका छौँ। कसैले पुरस्कार पाइन भनेर चिन्ता नमान्नुहोला, फेरि हुने कोटिहोममा अझ राम्रो बनेर पुरस्कृत हुने प्रयास गर्नुहोला गुरुदेव। मैले निर्णायक संयोजकज्यूको जिम्मेवारी, आदरणीय कार्यक्रम संयोजकज्यूको जिम्मेवारी र हामी निर्णायकहरूले वहन गरेका छौँ। अस्ट्रेलियामा रहनुभएका रमेश विजीलाई सम्झना छ, तपाईँको योगदानप्रति गुरुदेवले कदर गर्नुभएको छ। काठमाडौँमा रहनुहुने निर्णायक रहेर हामीसँगै साथ दिने दीपक खड्कालाई सम्मान छ, तपाईँलाई गुरुदेवले सम्झनु भएको छ। शिरीष देवकोटाज्यू तपाईँलाई पनि सम्मान छ। त्यो कार्यक्रमभरि हामीलाई अहोरात्र खटेर सपोर्ट गर्नुहुने आदरणीय मनोहर आचार्यज्यू, मनोहरी आचार्यज्यू गुरुदेवका अगाडि आइदिनु होला। मनोहरी आचार्यज्यू, तपाईँको एक महिनासम्म हामीलाई कति सेवा पुर्याउनु भएको छ तपाईँलाई यहाँ अगाडि गुरुदेवका अगाडि सम्मानित गर्न चाहन्छौँ, आइदिनु होला। त्यसै गरी हामीलाई सहयोग गर्ने सहसंयोजकज्यू दीपक के अरे अनुपजी यहीँ हुनुहुन्छ, दिपा सेन बहिनी, सन्ध्या बहिनी, सरस्वती पोखरेल बहिनी, हामीलाई मिना बहिनी लगायतका धेरै हामीले राधा कृष्ण कुमारी कुँवर राधा भाउजू, उहाँले हामीलाई भोक लाग्दा खाजाको प्रबन्ध गरिदिएको हामीले भुलेका छैनौँ। मिना कुँवरले खाजाको प्रबन्ध गरेको भुलेका छैनौँ। पार्वती त्रिपाठीले खाजाको प्रबन्ध गरेको हामीले भुलेका छैनौँ। तारा सावित्री त्रिपाठी, तारा थापाले ल्याएर जुसहरू खुवाएको हामीले भुलेका छैनौँ। आदरणीय गुरुदेव, एकछिन समय लिएको छु, महिनौ मनोहरीजी अगाडि आइदिनु होला। त्यसै गरी पञ्चेबाजा समूह आदरणीय राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान नेपालका महासचिव खगेन्द्र पराजुलीज्यू, तपाईँले गर्नुभएको अतुलनीय योगदानको कदर हामीले भुलेका छैनौँ। लोक भजन चुड्का प्रतिष्ठानका गण्डकी प्रदेश, कास्की जिल्ला, केन्द्र सबै मनोहरीजीको सम्मान, तपाईँको सेवाप्रति धेरै र उहाँको सम्पूर्ण टिम, तपाईँ अन्तर्गत रहेका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद छ। पञ्चेबाजा समूहलाई हार्दिक धन्यवाद छ। कार्यक्रम सञ्चालन गर्नुहुने विष्णुमाया पोखरेल, त्यस्तै गरी प्रदीप विष्णुमाया पौडेल, प्रदीप जङ थापा, नेत्र बास्तोला, त्यस्तै गरी दीप काफ्ले, त्यस्तै गरी पोस्केसी बेला बेलामा उहाँहरू पुग्नुभयो भने राधिका हमाल निर्देशक रहेर हामीलाई पटक पटक गएर सँगै सहयोग गर्नुभएको छ भने सबै सहयोगीहरू मैले छुट्याउन चाहेको छैन। तपाईँहरूको सहयोगप्रति हामी नतमस्तक छौँ। अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने आदरणीय केन्द्रीय अध्यक्ष रिता थापा मगरका पतिदेव श्रीमान मोहन बल्लभ राणाज्यू यहाँ आउनु भएको छ भने तपाईँले हामीलाई प्रत्येक दिन मण्डपसम्म लिन आउने, पण्डालसम्म लिन आउने र छोड्न जाने काम आदरणीय मोहन बल्लभ राणाज्यूको गुणप्रति हामीले अब भने सबैलाई कसैको नाम छुटाउन चाहेका छैनौँ। हाम्रो कार्यक्रम अवधिभरि रहेर सपोर्ट गर्नुहुने, भजन प्रतियोगितामा सपोर्ट गर्नुहुने सबै क्यामेरामा रहेर प्रचार प्रसारमा सहयोग गर्नुहुने साथीहरू, वाद्यवादनमा रहेर सपोर्ट गर्नुहुने आध्यात्मिक भक्ति मार्ग आध्यात्मिक कलाकार सङ्घका साथीहरू, दिपा सेन बहिनी पनि अगाडि आइदिनु होला। सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। त्यस्तै गरी मिडियाकर्मीहरू, व्यवस्थापकज्यूहरू बेला बेलामा विष्णु थापा सर पनि हाम्रो पण्डालमा जानुहुन्थ्यो, अरू व्यवस्थापकज्यूहरूलाई पनि विष्णु गिरीज्यू लगायतका विष्णु थापा, विष्णु गिरी, लेखराज ढकाल सर लगायतका व्यवस्थापकज्यूहरूलाई पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अब आदरणीय प्रजापति पराजुली दाई, अब यहाँले आफ्नो प्रस्तुति राखिदिनु होला। गुरुदेव, मैले यहाँहरूका बिचमा यो निर्णय सुनाएँ। हामी पापबाट कुनै पनि चिन्तामा छैनौँ, किन भन्दा जे जे सक्थ्यौँ त्यो पुरस्कार दियौँ, नसकेको पुरस्कार दिएनौँ। आगामी दिनमा हुने पुरस्कारमा गुरुदेव समक्ष यी क्षेत्रमा व्यवस्थापन गरिदिनु होला भनेर निवेदन गर्नेछौँ। यो निर्णय यहाँहरूका बिचमा राख्दै हामी यो निर्णयबाट यो अवसरका लागि केन्द्रीय अध्यक्षज्यूलाई धन्यवाद, प्रजापति दाईलाई धन्यवाद टक्र्याउँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार गुरुदेव।
म धेरै बोल्न चाहन्न, सबैलाई नमन, आदरणीय गुरुदेवप्रति शब्दद्वारा अभिनन्दन गर्दै सबैलाई सम्मान व्यक्त गर्दै म यो के खान्छौ कमला सुन्तला के अमला भन्ने ट्र्याकमै गाउँछु है साथी हो, ट्र्याकमै। ल त्यसलाई अलि दन्कार बजाइदेऊ त बाबु अझ है। ल सबै नाचिदिनु होला फेरि सबैजना, गुरुदेव पनि माझमा नाची।
लाग्छ, त्यसकै लाग्छ माया हो यही मायाले भुलायो, ए संसारै डुलायो यही मायाले भुलायो, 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 हे भगवान संसारै डुलायो यही मायाले भुलायो, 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 भुलायो। शाबास। पछि मर्नै पर्ने मृत्युले बैना लाग्छ, हे जन्मेपछि मर्नै पर्ने मृत्युले बैना लाग्छ, हे कति बेला कहाँ मरिन्छ कसलाई पोके थाहा छ, जन्मेपछि मरण। कर्म खानी हो कृति नै हो लैजानी, सत्कर्म हो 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 खानी कृति नै हो लैजानी, हे भगवान सत्कर्म हो खानी कृति नै हो लैजानी, सत्कर्म हो खानी हो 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 कृति नै हो लैजानी, लैजानी। हरे। अब अर्को त ट्र्याक नम्बर 3 बजाइदेऊ त, चुड्का ख्याली भन्ने छ नि। ल है सरले खोइ सरले। हे एक मानेमा के छ के छ, दुई मानेमा दही छ, एक मानेमा के छ के छ, दुई मानेमा दही छ, सबैभन्दा सजिलो त धर्म रहेछ, हाम्रो धर्म संस्कार। कोटि नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटि नमस्कार हाम्रो धर्म संस्कार, कोस भाइ? हे मानेमा के छ के छ, दुई मानेमा दही छ, मानेमा के छ के छ, दुई मानेमा दही छ, सबैभन्दा सजिलो त हाम्रै धर्म रहेछ, हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, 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 हाम्रो धर्म संस्कार। शाबास। वैदिक सनातन धर्मको शाबास। हे भगवानको पूजा लगाऊ प्रसाद लगाऊ मेवा, भगवानको पूजा लगाऊ प्रसाद लगाऊ मेवा, नाचे पनि गाए पनि भगवानकै सेवा, नाच्दै गाउँदै बजाउँदै हे जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। शाबास। आहा। हे चिउरा मिठो तैले भन्छन् मकै मिठो मोइले, चिउरा मिठो तैले भन्छन् मकै मिठो मोइले, मर्नै पर्दैन झैँ देवा छन् नि कोही कोहीले, जन्मेपछि मरण हे कसलाई पर्दैन र जन्मेपछि मरण, जन्मेपछि मरण कसलाई पर्दैन र जन्मेपछि मरण, जन्मेपछि मरण कसलाई पर्दैन र जन्मेपछि मरण, जन्मेपछि मरण कसलाई पर्दैन र जन्मेपछि मरण, जन्मेपछि मरण। शाबास। वैदिक सनातन धर्मको यो कानले नपरोसै अनेक थरी सुन्न, यो कानले नपरोसै अनेक थरी सुन्न, हामीले हाम्रो धर्म संस्कृति कहिल्यै भुल्न हुन्न, हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, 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 हाम्रो धर्म संस्कार।
जय होस्। सबैले भन्नुहोला वैदिक।
जय भागवत भगवानको, भक्तवत्सल भगवानको धेरै धेरै सम्मान छ। र आज राष्ट्रिय भजन प्रतियोगिताको निर्णयहरू सार्वजनिक भइसकेको छ र निर्णय सार्वजनिकसँगै हामी भजनमा नाच्यौँ। आज एकादशीमा एक फन्को भए पनि नाचियो भने एकादशी मैया रानीको कृपा हामीलाई मिल्छ। त्यसैले हामी सबैजना नाच्यौँ। म धेरै सम्मान व्यक्त गर्छु र म आदरणीय संयोजकज्यूलाई धेरै सम्मान छ। प्राज्ञ प्रजापति पराजुली जाई, आदरणीय प्रतिष्ठान नेपालको केन्द्रीय वर्तमान अध्यक्ष आदरणीय दिदी जसले निर्णायकको संयोजकको भूमिका निर्वाह गर्नुभयो र साँच्चीकै निर्णायक जस्तो एउटा पद, यस्तो पद हो जुन पद त्यति सहज हुँदैन र पनि यति सहजताका साथमा उहाँहरूले निर्णय गर्नुभयो।